ब्रेक भयो हैन, धेरै बाइन्ड भयो, लसेस धेरै छ भन्ने हैन, त्यस्तो त्यस्तो गर्दा गर्दै 2-3 वर्ष बित्यो भनेर अनुभव पनि सुनाउँछन् धेरैले। तर अब ट्रबल सुट गर्ने अप्रोच हो, ओएसआई लेयर राम्ररी बुझेको छ र त्यो ओएसआई लेयरको फ्लो अनुसार ट्रबल सुटिङ गरियो भने चाहिँ त्यो एउटा राइट नेटवर्क इन्जिनियरले गर्ने ट्रबल सुटिङ हो हैन। र अब सिधै बत्ती बलेको हेर्ने अथवा तार काटेर पनि नयाँ तार बिछाउने हैन, त्यस्तो गर्न थाल्यो भने त्यो ट्रबल सुटिङको अप्रोच चाहिँ गलत हो, त्यसले चाहिँ सबैलाई नै नोक्सान पुर्याउँछ है। यस्तो छ। अब मसँग यो सिरियल, फेरि यो सिरियल केबल जोडेपछि मेरो सिस्टममा जोड्ने बित्तिकै देखाउँदैन के, यसको लागि पनि ड्राइभर चाहिन्छ। यही कम्पनीको ड्राइभर भन्ने छैन, यहाँ कुनै कम्पनीको ट्याग छ छैन नि,
ड्राइभर अटो इन्स्टल हुँदैन,
अटो इन्स्टल हुनुपर्ने लिँदैन के, चाइनिजहरू हुन्छ, त्यही भएर हामीले यसो खोजेर इन्स्टल गर्नुपर्छ, पाइन्छ, त्यस्तो गाह्रो छैन। सिधै तपाईँले चाहिँ यो राउटर टु हैन, राउटर स्विचको यो console to USB converter driver भनेर हाल्नुभयो भने आइहाल्छ हैन।
त्यो ड्राइभर
Router console to USB driver for Cisco router अथवा विन्डोज 10 भनेर हाल्नुभयो भने देखाउँछ। तर अलि रिस्क चाहिँ के हो भने अब डेडिकेटेड भेन्डरको यस्तो सानो कनेक्टरहरू छ भने उनीहरूको अब भेन्डरको स्पेसिफिक ड्राइभर हुन्छ र अरूको ड्राइभर लाउनु पऱ्यो भने त्यहाँ अब आइएनआई फाइलहरू हुन्छ, भित्र कन्फिगरेसन फाइलहरू हुन्छ, ड्राइभरमा के नै हुन्छ त्यो सबै स्क्रिप्टभित्रको कोड त हुन्छ नि, जुन चाहिँ जसले चाहिँ हार्डवेयरलाई राम्ररी चलाउँछ होइन। अनि त्यो हामीले फङ्सन पाउँछौँ। अनि त्यो चाहिँ अब जुनसुकै कम्पनीको ड्राइभर हाल्दाखेरि चाहिँ हाम्रो सिस्टममा मालवेयर आउने अलिकति चान्स पनि हुन्छ है, त्यस्तो हुन्छ, यो हुन्छ। अब यसलाई चाहिँ हामीले युएसबीमा लगाएर गर्ने हो। तिमीहरूलाई म सबै सिकाउँछु यो सबै कम्युनिकेसनहरू, बेसिक कुराहरू। अब मैले डिभाइस म्यानेजरमा जानु पऱ्यो नि होइन। पहिले युएसबी लगाउने बित्तिकै हाम्रो ट्रबल सुटिङ अप्रोच त्यही हो नि, यो हार्ड डिस्क हो र फुत्तै खोल्नुपर्छ र खुल्दैन नि, यो त कम्युनिकेसन। अब यसमा डाटा आइरह्यो होला होइन, त्यो डिभाइस अन भएपछि यहाँ डाटा आउँछ नि होइन, त्यो कन्सोल केबलबाट यहाँ आउँछ डाटा।
अदर डिभाइस
तर अब मेरो डिभाइसले त्यसलाई रिड गर्न सक्छ कि सक्दैन? रिड गर्न सक्छ भने पहिले नै ड्राइभर हालिसकेको छ भन्ने बुझ्नुपर्छ हो। मैले चाहिँ पहिलो नम्बरमा सिधै त्यो पट्टी खोलेर, यो पट्टी खोलेर डाइरेक्टली मैले ओपन गरेँ, त्यहाँदेखि यतापट्टि के छ सिरियल छ कि छैन, यहाँ क्लिक गरेर मैले ओपन गर्दा सिधै मेरो खुल्नुपर्छ। के भन्यो?
अनएबल।
अनेबल टु ओपन भन्यो। या त मैले गलत पोर्टमा हालेको छु, मेरो फिजिकल पोर्ट त ठिक छ तर यहाँभित्र पनि लजिकल पोर्ट हुन्छ क्या। यहाँ के लेखो कम वान छ कि छैन, com one, communication one, communication two, यसरी धेरैवटा देखाउँछ। यसमा चाहिँ धेरैजना झुक्किन्छन्। अब यो गर्नुभन्दा पनि अगाडि पहिले जाने हामी विन्डो एक्स गरेर डिभाइस म्यानेजरमा जाने हो। डिभाइस म्यानेजरमा गएर यतापट्टि के छ युएसबी सिरियल भनेर यस्तो ट्रायङ्गल जस्तो दिएको छ कि छैन इरर, भनेपछि मेरो यसमा ड्राइभर छ छैन।
इन्टरनेट इस्यु
अब अपडेट ड्राइभर गर्दा विन्डोको बानी थाहा छ नि कति टाइम लिन्छ होइन, इन्स्टलिङ भन्छ काम गर्छ त गर्दैन। यसको के छ यसमा, अब यहाँ हामीले प्रोपर्टीमा जाँदाखेरि यहाँ इरर देखायो, इरर कोड 28 समथिङ भनेर भन्यो, अननोन म्यानुफ्याक्चर भन्यो है, अदर डिभाइस भन्यो, location something, USB hub port भनेर देखायो।
428।
अपडेट ड्राइभर गर्दा टाइम लिन्छ। यता मैले ड्राइभरमा गएँ, डिटेलमा गएँ, युएसबी 2.0 सिरियल भनेर चाहिँ देखायो। यहाँ हार्डवेयर आइडी भन्नमा क्लिक गऱ्यो भने यहाँ देखाउँछ कि यो चाहिँ सबैभन्दा ठुलो ट्रिक छ। कति डिभाइसमा कति हार्डवेयरमा ड्राइभरै पाइएन भने यसलाई कपी गरेर लगेर सिधै सेलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने र गुगलमा गएर पेस्ट गर्दाखेरि सिधै हार्डवेयरको बारेमा दिन्छ।
ओके।
कुरा बुझ्यौ नि। र जसले ड्राइभर अपडेटर सफ्टवेयरहरू बनाउनु भएको छ र त्यस्तो तपाईँलाई ट्रिक्सहरू केही चाहिएको छ भने भन्नु, म सिकाइदिउँला। यस्तो कुराहरूबाट पनि मान्छेले यो आइडीबाट थाहा पायो नि त, यहाँ आइडी छ कि छैन, संसारको सबै डिभाइस कुन आइडी भएको डिभाइसलाई कुन ड्राइभर दिने त, अब फ्रीमा पाइन्छ कि पाइँदैन ड्राइभरहरू अनलाइनमा कति हो, त्यसको लिङ्क दियो भने सिधै डाउनलोड गराएर ड्राइभर अपडेटरहरू बनाउनु पनि सक्नुहुन्छ। भन्नाले ड्राइभर कसरी खोज्ने त, नामले खोज्ने कि ड्राइभरको हार्डवेयर आइडीले खोज्ने हो?
हार्डवेयर आइडी।
हार्डवेयर आइडीले खोज्यो भने त्यो इन्जिनियर भयो होइन, यता ए प्लसतिरबाट गयो भने बुझ्यो नि, त्यो चाहिँ ट्रबल सुट गर्ने तरिका। कति ड्राइभरहरू किन्नुपर्छ। ल अब यहाँ धेरैवटा छ है, ए आयो कि आएन? आयो, तर यसलाई अलि एन्टिभाइरसहरूबाट स्क्यान गरेर हाल्नु होला। सिरियल भन्दैछ,
त्यो ड्राइभर बुस्टर सफ्टवेयर हुन्छ नि त, पनि
ड्राइभर बुस्टरहरू अलिक डेन्जरस हुन्छ, त्यसले मालवेयरहरू हाल्ने चान्स हुन्छ। राम्रो रेपुटेसन बुझेर गर्नुहोला।
एड
त्यो एडै जस्तो देखिँदैछ, यहाँ डाउनलोड भन्दैछ है। अब कुन चिप हो होइन, अब यो लेनोभोको भन्दैछ होइन, यो म अरू नै दिन्छु ल। CS320 मैले अस्ति राखेको पनि थिएँ। ए यो आइडी आएको होइन, हाइलाइट भएर हो।
आयो।
मैले तपाईँहरूलाई यो ट्रिक्स गर्न खोजेको। मैले पहिले ड्राइभर नपाउने डिभाइसमा पनि ड्राइभर लाउँथेँ, किनभने यो चाहिँ कतिजनालाई अहिले कन्फ्युजन भयो नि।
कहिलेकाहीँ धेरैचोटि
हेर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस् है, डिटेलमा गएर हार्डवेयर आइडी गर्नुहोस्, कम्प्याटिबल आइडी यो पनि काम गर्छ है।
हार्डवेयर
अरू धेरै चिपमा पनि यो आइडी छ, वर्ल्डको धेरै अरू चिपहरूमा यो आइडी छ, यसमा पनि कम्प्याटिबल छ, बुझ्यो नि, योसँग मिल्ने चिप छ भित्र। तर एक्चुअल चाहिँ के हो त हामीले खोज्नुपर्ने? हार्डवेयर आइडी हो। हार्डवेयर आइडी यो भेटिएन भने कम्प्याटिबलको ट्राई गर्दा पनि हुन्छ, भनेको योसँग सपोर्ट गर्ने कुरा बुझ्यो नि। सपोर्ट गर्ने भन्नाले 100% छैन, क्र्यास हुनसक्छ, तर अलमोस्ट काम गर्छ। ल मैले त्यसलाई ल धेरै लामो लिङ्क छ है, काम गर्छ सायद। ल यस्तो दिन थाल्यो नि, भन्नको मतलब के हो त, यसले आफ्नो लगइनवाला सिस्टम गरेर रहेछ, ड्राइभर आइडेन्टिफायर भन्ने रहेछ है। हो त्यो डाउनलोड गरेर अनि मात्रै काम गर भनेर काम गर्छ भनेर भनेको छ हो। त्यही भएर यसबाट भएन, यो त ड्राइभर आइडेन्टिफायरको सेटअप भयो। ल यस्तो धेरै सफ्टवेयरहरू हुन्छ, एडहरू हो।
त्यो फाइल ड्राइभर भन्ने
हेरौँ अर्को साइडमा रिडाइरेक्ट गर्ने हो कि भन्ने भइरहेछ।
गरिरहेछ एडिडक्स।
ल दिन्छ कि यान्डेक्स, ल ठिक छ। यान्डेक्स भनेको रसियन यो हो, अलि रिक्स नै चाहिँ रिक्स नै हुन्छ है। इएक्सी छैन भने अब आइएनआई चाहिँ हाल्न सकिन्छ। ल यहाँ छ, मैले यसलाई डेस्कटपमा राखेर देखाएँ तपाईँहरूलाई।
यस्तो डट इएक्सी भन्ने फाइलै दिँदैन कि के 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 दिन्छ।
अनि यहाँभित्र के छ त, यो रहेछ ल है। मैले यसलाई एक्सट्र्याक्ट गर्छु है, डेस्कटपमै मैले यसलाई एक्सट्र्याक्ट गरेँ। यहाँ यति फाइल छ, सेटअप नै रहेछ हो। अब मलाई अलिकति डर लाग्छ यस्तो कुराहरू है।
कहिलेकाहीँ सेटअप दिँदैन
भाइरस टोटल लगभग 70 भन्दा बढी एन्टिभाइरसहरू छ अनलाइनमा है, फ्री स्क्यान गर्न पाइन्छ।
सिधै ड्र्याग एन्ड ड्रप गरेर स्क्यान गर्नु
यसमा गएर चाहिँ त्यो फाइललाई हामीले ड्र्याग एन्ड ड्रप गर्न सकिन्छ, स्क्यान गर्न सकिन्छ। किनभने अब हामी नेटवर्क इन्जिनियर भएर त कन्फर्म काम गर्नु पऱ्यो परेन। एन्टिभाइरस स्क्यान गर्दा हुन्छ, चुज फाइल भन्दैछ, सिधै इएक्सीलाई बोकेर यहाँ फालिदिने। ह्यास चेकिङ गर्दैछ कि छैन, त्यसको ह्यास वर्ल्डको कतिवटा एन्टिभाइरससँग चेक गर्दैछ।
गर्दैछ स्क्यान गर्छ।
हेर्नु यो ह्यास रहेछ त्यो फाइलको, 66 पेड एन्टिभाइरससँग स्क्यान गर्यो, भेट्यो त? भेटेन भनेपछि अब हामीले चित्त चाहिँ बुझाउन सकिन्छ हो। सिधै मैले इएक्सीलाई सेटअप गरेँ, ड्राइभरलाई इन्स्टल गरेँ। 2014को रहेछ है। ल यसले सक्सेसफुल्ली इन्स्टल भन्यो। अब ड्राइभर इन्स्टल गरेपछि रिस्टार्ट गर भन्छ भन्न चाहिँ है, त्यो लजिकल्ली रिफ्रेस गर हार्डवेयरलाई भनेको, त्यसको मतलब हामीले निकालेर हाल्दा पनि त्यही काम गर्नुपर्छ, पर्छ पर्दैन। ल फेरि म जान्छु डिभाइस ड्राइभरमा गएर आफै रिफ्रेस भयो भएन? भयो, आयो। ल यसरी हुन्छ। अब मैले ड्राइभर इन्स्टलर सफ्टवेयर हालेँ हो र, ड्राइभर अपडेटर पेड सफ्टवेयर हालेँ हो र? होइन, यसरी काम गर्छ।
दाइ फेरि कहिलेकाहीँ के त्यो डट इएक्सी भन्ने कहिलेकाहीँ दिँदैन नि त्यो आफैलाई होइन।
दिएन भने यसलाई राइट क्लिक गर्ने, यहाँ अपडेट ड्राइभर जाने, ब्राउज छ कि छैन, ब्राउज गरेर त्यो आइएनआई फाइल हुन्छ, त्यो तपाईँले डाउनलोड गरेको टेक्स्ट फाइलहरू हुन्छ नि ड्राइभरको आइएनआई फाइलहरू, त्यसलाई यहाँ ब्राउज गरेर आइएनआई फाइल देखाएर नेक्स्ट गर्नु, आफै अपडेट हुन्छ ड्राइभर, ग्यारेन्टी 100%।
ल आइएनआई फाइललाई नै ल्याएर यहाँ
कुरा बुझ्यो नि? त्यो विन्डोज सम्बन्धी चाहियो भने भनौँ, म एक दुई दिन लिइदिउँला, एक दिन अलिक खतरा एडमिनिस्ट्रेसन सिकाइदिउँला। कहिले फर्मेट एकचोटि फर्मेट गरेपछि कहिले लाइफमा फर्मेट गर्नु नपरोस्, हैन, कस्टमरको फर्मेट गरेर 4-4 घन्टा टाइम वेस्ट गर्ने, उसको डाटा उडाउने, त्यस्तो काम गर्नु नपरोस्, त्यो तरिकाको पनि छ नि त काम गर्ने। त्यो मैले पहिले फिल्डतिर गरेको काम। ल यहाँ के देखायो पढ त, CH340 ब्राकेटमा के देखायो? कम्युनिकेसन कति देखायो? 3, कम 3 भनेर देखायो है। मैले यसलाई जुम गरिदिन्छु। थोडा म तिमीहरूलाई गरिदिन्छु ल यो ट्रबल सुट चाहिँ यसरी म छोटो बनाएर ल। अब हामीले कन्सोल पोर्ट लगाएपछि के गर्छौँ त, ड्राइभर हाल्छौँ है। ड्राइभर डाउनलोड गरेर हामीले ड्राइभर हाल्छौँ। हामीसँग ड्राइभर के थियो, यो CH341SER भन्ने चाहिँ सिरियलको है। यो ड्राइभर हामीले हाल्यौँ है। त्यो ड्राइभर हाल्नको लागि हामीले के गरेका थियौँ त, यसरी ड्राइभर खोजेको थियौँ, ड्राइभर खोजेको थियो, त्यो ड्राइभर भेट्यौँ, हामीले ड्राइभर हाल्यौँ र हाल्नुभन्दा अगाडि एकचोटि स्क्यान पनि गऱ्यौँ है। ड्राइभर इन्स्टल गरिसके पछाडि यहाँ अघि चाहिँ हाम्रो इरर देखाइरहेको थियो, अहिले चाहिँ प्रोपर्टीमा जाँदाखेरि वर्किङ प्रोपरली भनिसकेको छ हो। ल अब कति जुम गर्ने के, पक्कै देखियो होला अब है, हैन। ल अब यसमा प्रोपर्टी गर्ने, यो आयो। कति EXE ड्राइभर हुन्छ, EXE छैन भने अपडेट ड्राइभर गर्ने। इन्टरनेटमा त हेर्नु टाइम लिन्छ है। र यो ब्राउज गरेर तपाईँले डाउनलोड गरेको फाइलहरू देखाइदिने।
आयो।
अब त्यो फाइल पनि जुनसुकै एकै ठाउँमा छ भने कन्फ्युज भयो भने let me चुजमा गर्ने, let me choose गर्ने, गएर ठ्याक्कै यसलाई have disk गर्ने, मसँग कहाँ छ फाइल ब्राउज गरेर ठ्याक्कै देखाइदिने काम गर्छ। जस्तै यहाँ डेस्कटपमा गएर है, मैले यहाँभित्र गएर यो फाइल देखाइदिने हो। ओपन गर्ने, ओके गर्ने, नेक्स्ट गर्ने। ल काम गर्यो, गर्यो, यसरी काम गरिन्छ। कुरा बुझ्यो नि? ल अब यो चाहिँ फङ्सनल देखाइरहेको छ, यसको मतलब यहाँ हेर्नु त कम 3 देखाइरहेको छ हो, कम्युनिकेसन 3 देखाइरहेको छ। अब यसको राइट क्लिक गरेर प्रोपर्टीमा जाने, प्रोपर्टीमा गएर माथि के छ, पोर्ट सेटिङमा गएर यो बिट पर कति bit per second, data bit होइन, priority, stop bit, flow control छोडिदिनु बाई डिफल्ट। र एडभान्समा जाने, के छ यहाँ FIFO, first in first out छ कि छैन हो। यसलाई मैले सिरियल कम्युनिकेसन भनेको त्यही भएर हो। सिरियल कम्युनिकेसन फिफो लिफो पढायो हो कि होइन, एक्जाममा पढाएको थियो, तर यहाँ आज आयो सिरियल कम्युनिकेसन चलाउँदाखेरि आयो होइन। र तल के छ पोर्ट, अब मैले यहाँ putty.org मा गएर, putty.org मा गएर मैले पुट्टी डाउनलोड गरेँ। अरू पनि सफ्टवेयर छन् टर्मिनल। पुट्टीमा क्लिक गर्दा यहाँ सिरियल क्लिक गर्दा के आयो, कम 1 आयो, तर यसले के लिइरहेछ यहाँ 3 आएछ।
वान आइरहेछ। थ्री लेखिरहेछ।
अब भन्नुहोस् तपाईँको आफ्नो खुसी, मैले पुट्टीमा प्रत्येकचोटि 3 बनाऊँ कि यसमा मैले पर्मानेन्टली 1 बनाएँ?
पर्मानेन्टली वान बनाउने नि, भित्र डाइरेक्टली वान क्यान्सल
यति कुरा थाहा नपाउँदा धेरै होइन, 1-2 घन्टा जान्छ हो। र बुझ्यौ नि? ओके गरेँ मैले, अरू केही नछुने, केही पर्दैन। ल।